10,000मै कम्प्युटर पत्याउनै पर्यो नि, किनकि अहिले कम्प्युटरको पार्ट्सहरू चाहिँ कौडीको भावमा पाउन थालिसकेको छ। आज हामी गेमिङको लागि, भिडियो एडिटिङको लागि, ग्राफिक्स डिजाइनको लागि, पसलको लागि होस् या अफिसको लागि होस् अथवा घरको लागि होस् अथवा स्टक ट्रेडिङ गर्नको लागि होस्, कोडिङ गर्नको लागि होस् अथवा जेसुकै काम गर्नको लागि चाहिँ तपाईँले 10,000देखि 50,000सम्मको चाहिँ पिसी बिल्ड गर्न सक्नुहुन्छ। आउनुहोस्, भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर चाहिँ शुभ कार्यमा किन ढिला गर्ने। सबैभन्दा पहिला चाहिँ हामी 10,000को पिसी बिल्ड गर्न गइरहेका छौँ। यो बिल्डको लागि चाहिँ हामीले प्रोसेसर छानेका छौँ i5को थर्ड जेनेरेसन, जसमा चाहिँ 4 कोर 4 थ्रेड रहेको छ। यो प्रोसेसरले चाहिँ MS Word, Excel, Photoshop 2020, Premiere Pro 2020, internet browsing लगायत PUBG, free fire जस्ता गेमहरू चाहिँ विदाउट ग्राफिक्स कार्ड पनि खेल्न सकिन्छ। अब यसको मार्केट प्राइसको कुरा गर्दाखेरि चाहिँ 2000देखि 2500सम्म चाहिँ तपाईँले पाउनुहुन्छ। त्यस्तै यो प्रोसेसरलाई लाग्ने मदरबोर्ड लिएका छौँ H61 motherboard. बजारमा थुप्रै कम्पनीका चाहिँ मदरबोर्डहरू पाउन सक्नुहुन्छ। अहिले त NVMe SSD लाग्ने मदरबोर्ड नै पाउन थालिएको छ होइन। जस्तो कि अब तपाईँको इसोनिक, म्याट्रिक्स होइन, जेब्रोनिक्स, कन्सिस्टेन्ट लगायतका बोर्डहरू चाहिँ पाउँछन् होइन। पुराना जस्तो अब MSI अनि गिगाबाइट, आसुसका बोर्डहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। अब पुराना पार्ट्सहरू किन्दा चाहिँ तपाईँले चेक गरेर किन्नुपर्ने हुन्छ। नयाँमा जानुभयो भने पनि राम्रो छ। एसएसडीहरू NVMe लागिहाल्छ होइन। त्यसपछि तपाईँको ग्राफिक्स कार्ड पनि मजाले लाग्छ। H61 मदरबोर्डको प्राइसको कुरा गर्दाखेरि चाहिँ 2000देखि 2500मा चाहिँ तपाईँले हाम्रो बजार दराजमा पनि किन्न पाउन सक्नुहुन्छ। त्यस्तै ऱ्याम लिएका छौँ DDR3 1600 मेगाहर्जको ऱ्याम लिएका छौँ 8 जिबीको। 8 जिबीको ऱ्यामलाई चाहिँ तपाईँको लगभग 1300 रुपियाँ पर्छ। बजारमा आएका बोर्डहरू प्रायः जसोले चाहिँ 16 जिबी ऱ्याम सपोर्ट गर्छ होइन। तपाईँको आवश्यकता अनुसार चाहिँ 4देखि 16 जिबीसम्म चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ। हामीले 8 जिबी एउटा स्टिक लगाएका छौँ होइन। पछि तपाईँलाई चाहिँ अलि बढी तपाईँलाई ऱ्याम चाहिए जस्तो भयो भने चाहिँ 8 जिबी अर्को थप्न सक्नुहुन्छ। त्यस्तै कम्प्युटरको प्रोसेसरलाई चाहिँ चिसो बनाइराख्नको लागि चाहिँ थर्मल पेस्ट र स्टक कुलर यसमा चाहिँ हामीले लगाउँछौँ। अब थर्मल पेस्ट तपाईँको 100-150मा आइहाल्छ भने स्टक कुलरको चाहिँ लगभग 200देखि 300 रुपियाँ पर्न जान्छ। त्यस्तै हाम्रो अपरेटिङ सिस्टम र प्रोग्रामहरू इन्स्टल गर्नको लागि चाहिँ 256 जिबीको NVMe अथवा तपाईँले चाहिँ साटा SSD लिन सक्नुहुन्छ। अब तपाईँको मदरबोर्डमा चाहिँ NVMe लाग्छ भने तपाईँले NVMe नै लिनुहोला होइन, किनकि अब तपाईँको हार्ड डिस्कभन्दा साटा SSD fast हुन्छ, SSD भन्दा चाहिँ NVMe fast हुन्छ। यदि तपाईँको चाहिँ अपरेटिङ सिस्टम प्रोग्रामहरू इन्स्टल गर्नको लागि हो भने चाहिँ NVMe कि SSD लिनुहोला। तपाईँको चाहिँ डाटाहरू स्टोर गर्नको लागि हो भने चाहिँ हार्ड डिस्क लिन सक्नुहुन्छ। त्यस्तै हामीले computer casing with power supply लिएका छौँ। जुनै ब्रान्डको लिनुभयो भने हुन्छ होइन। नर्मल कामको लागि चाहिँ केसिङमा आउने पावर सप्लाईले मजाले धान्छ। अब यदि तपाईँले चाहिँ ग्राफिक्स कार्ड लगाउने हो भने चाहिँ अब छुट्टै PSU किन्नुपर्ने हुन्छ होइन। अब नर्मल केसिङ र PSUको चाहिँ प्राइस लगभग 1500देखि 2000 जति पर्छ। त्यस्तै अब तपाईँले चाहिँ नर्मल माउस र अब किबोर्डहरू किन्नुभयो भने 500 भित्र दुइटै आइहाल्छ होइन। लगभग हामीले चाहिँ सबै पार्ट्सहरू राखिसकेका छौँ होइन। यति सबै पार्ट्सहरू चाहिँ 10देखि 11 हजारमा आउँछ। तपाईँले सस्तो पाउनुभयो भने अब सेकेन्ड ह्यान्डमा पनि लिन सक्नुहुन्छ, तर चेक गरेर मात्रै लिनुहोला। त्यस्तै अब बाँकी रह्यो मनिटर। अब मनिटर चाहिँ फुल HD 75 हर्जको तपाईँले यामाईको मनिटर पाउन सक्नुहुन्छ। अरू ब्रान्डको पनि तपाईँले फुल HD monitor हुनुपऱ्यो, त्यो चाहिँ लगभग 9000देखि 12,000को बिचमा चाहिँ तपाईँले पाउनुहुन्छ। 10,000मै यामाईको फुल HD monitor तपाईँले चाहिँ मजाले पाउन सक्नुहुन्छ। एकदमै राम्रो छ। धेरै साथीहरूले यो युज गरेर चाहिँ एकदमै राम्रो लाग्यो। ग्राफिक डिजाइनिङको लागि होस् अथवा गेमिङको लागि होस् त जे कामको लागि पनि एकदमै राम्रो मनिटर रहेछ यति सस्तोमा भनेर चाहिँ भन्नुभएको छ। यो मनिटर तपाईँले चाहिँ किन्न सक्नुहुन्छ। अब मनिटरसहित जम्मा जम्मी तपाईँको चाहिँ 20,000 रुपियाँमा चाहिँ यो पिसी बिल्ड हुने रहेछ। यदि तपाईँसँग चाहिँ अलरेडी मनिटर छ भने तपाईँको त्यही हो 10,000 11,000मा चाहिँ पिसी बिल्ड हुन्छ। त्यस्तै तपाईँसँग चाहिँ 4-5 हजार रुपियाँ बढी छ भने चाहिँ i7 third जेनेरेसनमा पनि जान सक्नुहुन्छ होइन। लगभग सबै कुराहरू त्यही नै हो होइन। बोर्ड त्यही लाग्छ, ऱ्याम पनि त्यही लाग्छ, केसिङहरूदेखि सबै कुरा त्यही हो, जस्ट प्रोसेसर चाहिँ फरक हो। तपाईँले i7 third generation प्रोसेसरमा जानुभयो भने चाहिँ यसमा 4 कोर 8 थ्रेड छ होइन। यो अलिकति राम्रो प्रोसेसर भएको भएर चाहिँ यसले 1080p video editing होइन, 1080p medium सेटिङमा चाहिँ GTA 5, CSGO, Valorant, Call of Duty लगायतका चाहिँ गेमहरू खेल्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले अब ग्राफिक्स कार्ड चाहिँ लगाउनु पर्ने हुन्छ होइन। अब ग्राफिक्स कार्डमा चाहिँ लगभग तपाईँको 1050 Ti 10,000मा पाउँछ। यो ग्राफिक्स कार्ड किन्न सक्नुहुन्छ अथवा 10-12 हजारमा जुन ग्राफिक्स कार्ड आउँछ।
एटलिस्ट GTX graphic card किन्नु होला होइन। यो GT 730, GT 710, GT 64 यो वाला चाहिँ किन्दै नकिन्नु होला होइन। एटलिस्ट 1050 Ti चाहिँ 4 GB graphics card यदि तपाईँको आवश्यकता अनुसार किन्न सक्नुहुन्छ। 30,000सम्म चाहिँ तपाईँले i7 third जेनेरेसनको चाहिँ पिसी बिल्ड गर्न सक्नुहुन्छ होइन, ग्राफिक्स कार्ड सहित है। अनि तपाईँसँग चाहिँ अब मोनिटर छैन भने 15,000मा चाहिँ राम्रो खालको गेमिङ मोनिटर पनि तपाईँले चाहिँ किन्न सक्नुहुन्छ। अब त्यस्तै 35,000देखि 40,000सम्मको चाहिँ पिसी बिल्ड गर्न चाहनुहुन्छ भने i7 fourth जेनेरेसनमा जान सक्नुहुन्छ होइन। यो प्रोसेसरमा चाहिँ 4 कोर 4 थ्रेड रहेको छ, इनबिल्ट या D4600 graphics रहेको छ। बिना ग्राफिक्स पनि तपाईँले चाहिँ PUBG, Free Fire, Call of Duty खेल्न सक्नुहुन्छ। i7 fourth जेन प्रोसेसरको प्राइस चाहिँ लगभग 6-7 हजार चाहिँ रहेको छ मार्केटमा। यो प्रोसेसरलाई हुने मदरबोर्ड भनेको चाहिँ H81 motherboard हो होइन। अब नेपालमा इसोनिक, म्याट्रिक्स अनि जेब्रोनिक्स लगायत रिफरबेसमा पनि पाउँछ होइन। जस्तै रिफरबेसमा चाहिँ MSI, gigabyte, Asus, Intel लगायतका ब्रान्डहरूको चाहिँ मदरबोर्ड पाउन सक्नुहुन्छ। अब नयाँ आउने बोर्डहरूमा चाहिँ NVMe SSD लाग्छ। यो बोर्डको प्राइस चाहिँ अब लगभग 3500देखि 4000 पर्न आउँछ। अब यस बिल्डमा चाहिँ हामीले 1600 मेगाहर्जको चाहिँ 8-8 GB गरेर चाहिँ दुईवटा DDR3 RAM लगाउँछौँ होइन। अब 16 GB ऱ्यामको प्राइस चाहिँ लगभग 2500 जति पर्न आउँछ। यो चाहिँ तपाईँले हाम्रो बजारतिर सर्च गर्न सक्नुहुन्छ। 16 GB ऱ्याममा हामीले 1080p गेमिङ गर्न सक्छौँ, 1080p video editing गर्न सक्छौँ अनि 4Kमा पनि लगभग तपाईँले 20देखि 30 मिनटसम्मको चाहिँ भिडियो रेन्डर गर्न सक्नुहुन्छ। जस्तो अब मोबाइलबाट खिचेको भिडियोहरू चाहिँ तपाईँले रेन्डर गर्न सक्नुहुन्छ। साथीहरू, अब यो अपरेटिङ सिस्टम र प्रोग्रामहरू इन्स्टल गर्नको लागि चाहिँ हामीले 512 GB चाहिँ NVMe SSD राम्रो ब्रान्डको चाहिँ तपाईँले लिनुभयो भने 5देखि 6 हजारसम्म पर्छ होइन। तपाईँले चाहिँ NVMe नै किन्नु होला। अनि अब CPU कुलरमा चाहिँ हामीले कुलर मास्टरको K20 लगायतका अरू कुनै ब्रान्डको लिन सक्नुहुन्छ, जसको प्राइस चाहिँ अब 1300देखि 1500 जति चाहिँ पर्न आउँछ होइन। लगभग हामीले यो बिल्डमा चाहिँ एयर कुलर चाहिँ युज गर्न सक्छौँ। अनि PSUमा चाहिँ हामीले जेडिकी, गोल्ड किस्ट, हाइटेकको चाहिँ अब 750 वाटको लिन सक्छौँ होइन, जसको प्राइस चाहिँ 5000 जति पर्न आउँछ। त्योभन्दा तल सस्तो पनि हुनसक्छ होइन, तपाईँले चाहिँ खोज्नुपर्ने हुन्छ। अनि अलि राम्रै ब्रान्डमा चाहिँ तपाईँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने पनि तपाईँले महँगो ब्रान्डहरूमा पनि किन्न सक्नुहुन्छ, किनभने एकचोटि किनिसकेपछि पछिसम्मलाई फ्युचर प्रुफ पनि हुन्छ होइन। सो अब तपाईँले चाहिँ अलिकति पैसा हालेर चाहिँ राम्रै ब्रान्डको किन्न पनि सक्नुहुन्छ। अब केसिङमा हामीले 3000देखि अब लगभग 4000सम्म आउने हाइटेक, आइगो, जिलियन, फ्यान्टेक, गोल्ड किस्ट लगायतका कुनै पनि ब्रान्डको चाहिँ किन्न सकिन्छ, जसमा चाहिँ 3-4वटा चाहिँ RGB casing cooler चाहिँ लाग्नु पऱ्यो होइन। लगभग 3वटा केसिङ कुलर लाग्यो भने त्यो प्राइस सहित चाहिँ लगभग तपाईँले 4000देखि 5000सम्म चाहिँ RGB cooler सहित चाहिँ तपाईँले लगभग 4000देखि 5000सम्म चाहिँ पाउनुहुन्छ। अब बाँकी रह्यो किबोर्ड, माउस र थर्मल पेस्टको, अब 1000देखि 1500सम्म चाहिँ राम्रै खालको तपाईँले चाहिँ पाउनुहुन्छ। यदि तपाईँसँग चाहिँ मोनिटर छ भने त्यही युज गर्न सक्नुहुन्छ, नत्र तपाईँले 15देखि 20 हजारसम्मको गेमिङ मोनिटर होइन, लगभग 75 हर्जभन्दा माथिको चाहिँ गेमिङ मोनिटर तपाईँले चाहिँ किन्न सक्नुहुन्छ। अब गेमिङको लागि चाहिँ हामीले GTX 970, 980 अथवा 1060, 1650 अथवा RX 570 अथवा RX 580 मध्ये कुनै पनि ग्राफिक्स कार्ड किन्न सकिन्छ होइन। त्यस्तै अब 1050 Ti पनि तपाईँले किन्न सक्नुहुन्छ, एटलिस्ट 4 GB चाहिँ ग्राफिक कार्ड किन्नु होला। अब मेरो विचारमा चाहिँ GTX 1060 12,000मा पायो भने त एकदम बेस्ट हो होइन। अब जस्तो RX 570 लगभग 13देखि 15 हजारसम्म पायो भने एकदमै बेस्ट हुन्छ होइन। यदि तपाईँसँग पैसा छ भने चाहिँ अब 2000 सिरिजको ग्राफिक कार्डमा पनि जान सक्नुहुन्छ, अथवा 1660 सुपरहरू पनि तपाईँले किन्न सक्नुहुन्छ, सेकेन्ड ह्यान्डमा किन्नु भए पनि हुन्छ होइन, नयाँलाई त अहिले महँगै पर्ला। अब मोनिटर र ग्राफिक्स कार्ड बाहेक यो पिसी बिल्ड गर्नको लागि चाहिँ लगभग 29,000देखि 30,000सम्म चाहिँ सबै रेडी हुन्छ। अब साथीहरू, तपाईँहरूलाई चाहिँ अब यो पुराना पार्ट्सहरूमा चाहिँ के पिसी बिल्ड गर्नु होइन, अहिले अब नयाँ आएको पार्ट्सहरूमा चाहिँ पिसी बिल्ड गरौँ अनि नयाँ आएको विन्डोज 11 अथवा विन्डोज 10 अथवा अब आउने विन्डोज 12 अथवा लेटेस्ट सफ्टवेयरहरू जस्तो अब फोटोसप भयो अनि इलिस्ट्रेटरहरू भयो, दाविन्ची भयो, प्रिमियर प्रोहरू भयो लगायत अरू थुप्रै हेभी सफ्टवेयरहरू चाहिँ चलाउन मन छ र 1080p medium सेटिङमा चाहिँ तपाईँले गेमिङ गर्न मन छ भने चाहिँ तपाईँले लगभग 50,000सम्म चाहिँ खर्च गर्नुपर्ने हुन्छ। अब यो पिसी बिल्डमा चाहिँ हामीले प्रोसेसर लिएका छौँ Ryzen 5 5600G, 6 core 12 thread रहेको छ। यसमा बेस क्लक रहेको छ 3.9 गिगाहर्ज भने यसलाई म्याक्सिमम् बुस्ट गरेर 4.4 गिगाहर्जसम्म चाहिँ लान सकिन्छ। TSMC को चाहिँ 7 नानोमिटरमा बनेको यो चिपको TDP भने 65 वाटको रहेको छ। यसले AM4 मदरबोर्डहरू चाहिँ सपोर्ट गर्दछ। यसमा चाहिँ इनबिल्ट रेडियन ग्राफिक्स रहेको हुन्छ, जसले गर्दा हामीले चाहिँ गेमिङ तथा एडिटिङको लागि चाहिँ छुट्टै ग्राफिक्स कार्ड किन्नु पर्दैन होइन। यदि तपाईँले चाहिँ चाहेको खण्डमा बजेट छ भने त अब छुट्टै ग्राफिक्स कार्ड लगाएर गेमिङ गर्नुभयो भने त मजाको पर्फर्मेन्स पाउनुहुन्छ होइन। अब यो पिसी बिल्डको लागि चाहिँ हामीले मदरबोर्ड लिएका छौँ B450 अथवा B550 तपाईँले चाहिँ मदरबोर्ड लिन सक्नुहुन्छ होइन। र तपाईँलाई पछि अपग्रेड गर्न पनि सजिलो हुन्छ। सो अब B450 को लगभग प्राइस भनेको चाहिँ अब 10-12 हजार रहेको छ होइन। अनि अब हामीले ऱ्याम लिएका छौँ 8-8 जिबीको लगभग 16 जिबी ऱ्याम लिएका छौँ, 3600 मेगाहर्जको दुईवटा ऱ्याम होइन। एएमडीमा चाहिँ डबल ऱ्याम स्टिक लगाउनु भयो भने चाहिँ पर्फर्मेन्स बुस्ट गर्न सकिन्छ। अब NVMe SSD 512 जिबीको चाहिँ लिएका छौँ, जसमा चाहिँ हामीले अपरेटिङ सिस्टम र प्रोग्रामहरू चाहिँ इन्स्टल गर्नेछौँ होइन। अनि डाटा स्टोरको लागि अब तपाईँको आवश्यकता अनुसार हार्ड डिस्क लिन सक्नुहुन्छ। अब सिपी कुलर भने हामीले कुलर मास्टरको अब K20 लगायत अरू एन्टी स्पोर्टको होइन अथवा अरू कुनै पनि लिन सक्नुहुन्छ, जसको 1300देखि 1500को हाराहारीमा पाउन सकिन्छ। अब केसिङको लागि चाहिँ हामीले केसिङ विथ PSU लिएका छौँ होइन। यसमा गोल्ड किस अनि हाइटेक, हेभिजन, जिलियन लगायतका कुनै पनि ब्रान्डको लिन सक्नुहुन्छ। र अब केसिङ पनि तपाईँले लगभग 3-4वटा चाहिँ अब कुलिङ फ्यानहरू लगाउन मिल्ने खालको केसिङ किन्नु होला होइन। त्यस्तै भनेको अब गेमिङ किबोर्ड 1000 रुपियाँ अनि माउसलाई चाहिँ 500मा आइहाल्छ। अब यो बिल्डलाई चाहिँ आलमटेकले 38देखि 40 हजारमा चाहिँ बेचिरहेको थियो होइन। तपाईँले चाहिँ आलमटेक फेसबुक अथवा उनीहरूको वेबसाइटमा गएर नि हेर्न सक्नुहुन्छ। अथवा यो बिल्डलाई चाहिँ तपाईँले हाम्रो बजार, दराज होइन, अब पिसी मोड नेपाल लगायत थुप्रै ठाउँबाट चाहिँ किन्न सक्नुहुन्छ। हाम्रो बजारमा अथवा फेसबुकको मार्केट प्लेस होइन, त्यसपछि दराज अनि यो पिसी रेस मास्टर नेपाल भन्ने एउटा ग्रुप पनि छ, त्यसमा पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ। अब मेरो सुझाव मान्नुहुन्छ भने तपाईँले चाहिँ पुराना पार्ट्सहरूको पिसी बिल्ड गर्नुभन्दा होइन नयाँमा चाहिँ इन्भेस्ट गर्दा राम्रो हुन्छ। अब नयाँमा चाहिँ तपाईँले वारेन्टी पनि पाउन सक्नुहुन्छ होइन। अनि त्यस्तै तपाईँसँग चाहिँ अब मोनिटर छैन भने तपाईँले चाहिँ 165 हर्जभन्दा माथिको अथवा लगभग 100 हर्जभन्दा माथिको चाहिँ मोनिटर किन्न सक्नुहुन्छ। त्यसको प्राइस भनेको चाहिँ लगभग 20,000देखि 25,000मा चाहिँ तपाईँले राम्रो मोनिटर पाउनुहुन्छ। साथीहरू, अब 10देखि 15 हजार सम्मको चाहिँ पिसी बिल्डमा हामीले i5 third gen use गरेका थियौँ होइन। त्यसमा अब तपाईँले i5को 4 जेन, i5को 5 जेनमा पनि जान सक्नुहुन्छ। अनि त्यस्तै 30देखि 35 हजारको चाहिँ पिसी बिल्डमा तपाईँले चाहिँ i7को 4 जेन है, त्यस्तै i3को 9 जेन अथवा i3को 10 जेनमा जानुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। अनि 35,000भन्दा माथिको पिसी बिल्ड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले राइजन 5 5600G यसमा चाहिँ पिसी बिल्ड गर्न सक्नुहुन्छ। यही थियो साथीहरू होइन, आजको भिडियो कस्तो लाग्यो, केही कुराहरू सोध्नुपर्ने छ भने सोध्न सक्नुहुन्छ। अनि तपाईँलाई चाहिँ केही पिसी पार्ट्सहरू सस्तोमा चाहिएको छ भने चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु होइन, त्यो नम्बरमा चाहिँ वाट्सएप गर्नुहोस् होइन। अब तपाईँलाई चाहिएको पिसी पार्ट्सहरू चाहिँ त्यहाँ पाउन सक्नुहुन्छ। यही थियो साथीहरू आजको भिडियो। भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हवस्, धन्यवाद।